हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ एनइए को, नेपाल इलेक्ट्रिसिटी अथोरिटीको हैन, जुन हाम्रो क्वेसनहरू जुन चाहिँ बढी चाहिँ यसबाट चाहिँ जुन सोधेको क्वेसनहरू छ त्योहरू पनि धेरै चाहिँ यसमा छ हैन। र म्याक्सिमम क्वेसनहरू यसबाट सोधेको छ, जुन कि हाम्रो तेस्रो लेभल र चौथो लेभलमा चाहिँ म्याक्सिमम सोधेको छ। र यो चाहिँ नेपालीमा हाम्रो हुनेछ है साथीहरू। र धेरै साथीहरू रिक्वेस्ट गर्नुभएको थियो, सर यसको चाहिँ क्वेसन सेट हालिदिनु, जुन पछि पनि सोधेको छ र मोडल क्वेसनहरू टाइपको जुन छ। यो सेटमा तपाई पुरै क्लियर हुन्छ तपाईलाई र पुरै अप्सनलाई म एक्सप्लेन गरेर भन्नेछु तपाईलाई। यो भिडियो अलि ठुलो हुनेछ, तर तपाई यो भिडियो एउटा हेरेर मात्रै तपाई 100वटा होइन 200 प्लस क्वेसनहरूको कन्सेप्ट लिन सक्नुहुन्छ यो क्वेसनबाट, बुझ्नुभयो साथीहरू। सो चाहिँ एकदमै मजाले चाहिँ बसिहाल्नुहोस् र हेर्नुहोस् हैन। र यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। एकदमै जोसको साथ चाहिँ हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट हैन साथीहरू। क्वेसन नम्बर 1 मा के छ भने करेन्ट कुन एकाइमा नापिन्छ, मतलब यो करेन्टको युनिट के हो, कुन एकाइमा नापिन्छ त्यो कुरा सोधिरहेछ। अब तपाईलाई थाहा होला कि करेन्टको जुन युनिट छ त्यो के छ, एम्पियर छ हैन। करेन्टको के छ, एम्पियर छ। अब यसमा वाट पनि दिएछ, वाट के को हुन्छ, पावरको चाहिँ वाट हुन्छ। ओहोम के को हुन्छ, रजिस्टरको चाहिँ ओहोम हुन्छ, जुन अवरोध हुन्छ त्यसको चाहिँ ओहोम हुन्छ हैन। र म भनिदिएँ कि करेन्ट एम्पियरको 1 नम्बरको चाहिँ अप्सन घ रहेछ। यसैमा तपाईले करेन्ट छाडेर यहाँ चाहिँ पावरको सोधेको भए वाट हुने थियो ग नम्बरको। र यसैमा तपाईले रजिस्टेन्सको या रजिस्टरको सोधेको भए तपाईलाई के हुने थियो भने अवरोधको ओहोम हुने थियो। र यदि ब्याट्रीको केमा हुन्छ, भोल्टमा हुन्छ या भोल्टेजमा हुन्छ भनेर सोधेको भए तपाईलाई यसको चाहिँ अप्सन ए हुने थियो, बुझ्नुभयो साथीहरू, 1 को। अब चाहिँ तपाईलाई थाहा भयो कि क्वेसन नम्बर ए जुन हाम्रो करेन्ट छ त्यो चाहिँ कुन एकाइमा नापिन्छ, एम्पियरमा हैन। अब चाहिँ 2 नम्बरमा हेरौँ, तलका मध्ये कुन करेन्टको एकाइ छैन, कुन चाहिँ करेन्टको एकाइ छैन भनेर सोधिरहेछ। अब हेर्नु 2 नम्बरमा चाहिँ गको what ampere छ नि, what ampere, त यो चाहिँ करेन्टको एकाइ छैन। किलो एम्पियर, किलो एम्पियर भनेको के, 1000 एम्पियर, किलो एम्पियर भनेको 1000 एम्पियर, बुझ्नुभयो साथीहरू। यो पनि 1000 छ र एम्पियरमा छ। अब यहाँ चाहिँ मिली छ, मिली एम्पियर, मिली एम्पियर पनि हुन्छ, एम्पियर पनि हुन्छ। एम्पियर त म अहिले नै भने तपाईलाई माथि यो क्वेसनमा कि करेन्टको एकाइ के हुन्छ, एम्पियर हुन्छ। मिली एम्पियर पनि हुनसक्छ, किलो एम्पियर पनि हुनसक्छ, मेगा एम्पियर हुनसक्छ, त्यो माथि चाहिँ कुनै पनि एम्पियर हुनसक्छ, तर यो चाहिँ what ampere हुन सक्दैन, यो चाहिँ गल्ती हो, वाट चाहिँ पावरको छ, बुझ्नुभयो साथीहरू। त्यही भएर त्यो चाहिँ गलत हुन्छ हाम्रो। त 2 नम्बरको हाम्रो के एन्सर भयो भने 2 नम्बरको चाहिँ ग भयो, ठिक छ साथीहरू। अब चाहिँ 3 नम्बरको, 3 नम्बरमा के छ, 1 किलो एम्पियर बराबर कति एम्पियर हुन्छ, 1 किलो एम्पियर। अब किलोको कुरा गरे, जब पनि किलोको कुरा गर्छ बुझिलिनु होला कि हजारले मल्टिप्लाई छ त्यसमा, जब पनि किलोको कुरा गर्छ। अब 1 केजीमा कति हुन्छ, 1 केजीमा 1000 ग्राम हुन्छ, त्यस्तै छ 1 केजी लेखेछ, केजी यसको मतलब के भयो, 1000 ग्राम छ हैन। त्यस्तै गरेर चाहिँ तपाईलाई यदि सोध्यो भने कि 1 किलो एम्पियरको कति छ, त एम्पियर त एम्पियर नै छ, किलो राखिदिएछ, किलोको मतलब कति भयो, 1000। त्यसमा हेर्नु तपाई यो जुन हाम्रो 3 नम्बरको खको एन्सर छ 1000 एम्पियर, बुझ्नुभयो साथीहरू। 3 नम्बरको हाम्रो कतिको एन्सर भयो, खको। अब चाहिँ 4 नम्बरमा अब हामी हेरौँ, 4 नम्बरमा के छ भने करेन्ट कुन सूत्रबाट निकालिन्छ त्यो कुरा चाहिँ सोधिरहेछ। हाम्रो करेन्ट जुन छ त्यो चाहिँ कुन सूत्रबाट निकालिन्छ। अब यहाँ हेर्नु भी इक्वल टु आइआर हुन्छ करेन्टको हैन। तपाईलाई थाहा होला भी इक्वल टु आइआर चाहिँ हाम्रो करेन्टको छ। अब चाहिँ यहाँ हेर्नु भी इक्वल टु यदि आइआर छ भने यही रिलेसनलाई यसले तलमाथि गरिदिएछ र तपाई यहाँ हेर्न सक्नुहुन्छ गमा के छ, आई बराबर भी बाई are. अब यो भी बाई are छ, यो आरलाई म यहाँ मल्टिप्लाईमा राखिदिएपछि के भइहाल्छ, भी इक्वल टु आइआर। फेरि चाहिँ त्यही रिलेसन हाम्रो भयो नि त, त्यही भएर चाहिँ यो चाहिँ घुमाएर सोधेछ, यो चाहिँ तलमाथि गरेर सोधेछ, तपाईले उल्टासुल्टा गरेर सोध्न सक्छ। तपाई एउटै कुरा ध्यान राख्नुहोला, भी इक्वल टु आइआर हुनु पर्यो, जसरी पनि तलमाथि गरेर यति भइहाल्यो भने त्यही छ एन्सर हाम्रो, बुझ्नुभयो साथीहरू। योहरू चाहिँ हुन सक्दैन, यो भी इक्वल टु आइआर फलो गरिरहेको छैन, यो भी बराबर भइहाल्छ I by are भइहाल्छ, त्यही भएर चाहिँ यो फर्स्टको अप्सन हुँदैन। यो सेकेन्डको अप्सन भी बराबर चाहिँ के भइहाल्छ भने are by I भइहाल्छ, त्यसैले यो अप्सन चाहिँ पनि हुँदैन र कुनै पनि हुँदैन। यो चाहिँ गएको छ हाम्रो, 4 को चाहिँ गएको छ। अब 5 नम्बर क्वेसनमा हेरौँ हामी, 5 नम्बरमा के छ भने तलका कुन सम्बन्ध ठिक छ भनेर सोधिरहेछ। यो तलबाट चाहिँ कुन सम्बन्ध ठिक छ त्यो कुरा चाहिँ सोधिरहेछ। अब यहाँ हेर्न सक्नुहुनेछ, यहाँ म अलिक क्लियर गरिदिउँ, तल कुन सम्बन्ध ठिक छ हैन।
5 नम्बरको। अब 5 नम्बरको तपाईलाई घ जुन छ नि माथिको सबै ठिक छ, किनभने V equal to IR follow गराउनु, V equal to IR फर्स्टवाला त फलो गरिरहेछ, त V equal to IR पहिलावाला एकदमै ठिक छ। अब सेकेन्डवालालाई I बराबर V by R, अब फेरि V equal to निकाल्यो भने यो आर चाहिँ मल्टिप्लाईमा गइहाल्छ भने फेरि V equal to IR भइहाल्यो। यो आर बराबर के दिएछ, आर बराबर V by I। अब यसमा पनि हेर्नु आर बराबर V by I, अब फेरि चाहिँ यो आईलाई यहाँ मल्टिप्लाईमा लगिदिएपछि के हुन्छ, V बराबर IR नै हुन्छ। त्यही भएर चाहिँ यो अप्सन पनि यसको ठिक भयो। तिनटै अप्सन ठिक भएको कारणले के हुन्छ भने यो चाहिँ यसको अप्सन घ हुन्छ। अब 6 नम्बरमा पावर निकाल्ने सूत्र कुन ठिक छ, पावर निकाल्ने सूत्र कुन ठिक छ 6 नम्बरमा सोधिरहेछ। 6 नम्बरमा को अप्सन चाहिँ के हुन्छ भने क र ग को, किनभने पावर बराबर तपाईले थाहा होला भोल्टेज इन्टु करेन्ट, जति पनि भोल्टेज हुन्छ र करेन्ट हुन्छ त्यसको मल्टिप्लाई गर्यो भने हामीलाई के आउँछ, पावर आउँछ। र पावरको युनिट के छ तपाईले थाहा छ, पावरको युनिट जहिले पनि केमा हुन्छ, वाटमा हाम्रो हुन्छ। बुझ्नुभयो साथीहरू? र पावर लस या पावर डाइरेक्टली भन्नुभयो तपाईलाई पावर बराबर के हुन्छ, भी स्क्वायर बाई are. यसको पनि यो फर्मुला हुन्छ। जब चाहिँ हामीलाई त्यहाँ करेन्ट हुँदैन र रेजिस्टेन्स हुन्छ त्यो अवस्थामा चाहिँ पावर बराबर भी स्क्वायर बाई are, या पावर डिसिपेसन गरेर जब तपाईलाई सोध्छ भने यो डाइरेक्टै हामी यो फर्मुला युज गर्न सक्छौँ। त्यही भएर चाहिँ 6 नम्बरको अप्सन भयो। दुवैको चाहिँ पावर निकाल्ने करेक्ट फर्मुला भनेको हाम्रो क र ग को छ, त्यही भएर चाहिँ अप्सन हाम्रो घ भयो। बुझ्नुभयो साथीहरू? अब चाहिँ हाम्रो 7 नम्बरको, 7 नम्बरमा के सोधेछ भने एउटा 100 वाटको बत्ती 200 भोल्टसँग जोड्दा कति एम्पियर करेन्ट लिन्छ भनेर सोधिरहेछ। एकदमै सिम्पल क्वेसन छ। कति छ पावर बराबर कति छ तपाईलाई थाहा छ, 100 वाट छ। पावर हाम्रो कति भयो, 100 वाट। र बत्ती 200 भोल्टसँग जोड्दा बत्ती चाहिँ कतिको 200 भोल्टसँग जोडिरहेछ, मतलब भोल्टेज बराबर कति छ, 200 छ। अब यसमा जोड्दा कति एम्पियर करेन्ट लिन सक्छ, आई बराबर के हुन्छ। अब तपाईलाई थाहा होला कि पावर बराबर के हुन्छ, भोल्टेज इन्टु करेन्ट हुन्छ, हैन? त अब चाहिँ के छ, भोल्टेज इन्टु करेन्ट, हामीसँग भोल्टेज पनि छ र पावर पनि छ र करेन्ट छैन, त करेन्ट बराबर के भइहाल्छ, पावर बाई भोल्टेज, हैन? आई बराबर के भइहाल्छ, आई बराबर पावर बाई भोल्टेज, हैन? यो पावर बराबर भोल्टेज इन्टु करेन्ट मैले यो फर्मुला भने नि तपाईलाई। त अब पावर कति छ यसमा, 100 वाट छ, त 100 डिभाइड बाई कति छ, भोल्टेज कति छ, 200 भोल्ट छ। 100 बाई 200 गरिसकेपछि के हुन्छ, दुईवटा जिरो दुईवटा जान्छ जिरो, अनि 1 बाई 2 मतलब 0.5 एम्पियर। बुझ्नुभयो साथीहरू? त 0.5 एम्पियर अप्सन के छ हाम्रो 7 नम्बरको क को छ। ठिक छ साथीहरू, धेरै सिम्पल क्वेसन थियो र एकदमै आरामले हेर्नु। तपाईँहरू बुझ्नु भएन भने फेरि एकचोटि भिडियोलाई हेर्नुहोस्, आराम गरेर तपाईँले पुरै बुझ्नुहुन्छ। एकदमै सिम्पल ल्याङ्ग्वेज र सिम्पल तरिकाले म बुझाइरहेको छु। अब चाहिँ के भनेछ भने 5 ओहमको दुईवटा रजिस्टरहरू समानान्तरमा जोड्दा, अब यसले भनिरहेछ 5 ओहमको दुईवटा रजिस्टरलाई तपाईँ प्यारलमा समानान्तरमा जोड्नुभयो भने के हुन्छ यसको अप्सन भनेर सोधिरहेछ। अब तपाईँलाई थाहा होला र थाहा छैन भने थाहा गरिलिनुहोस्, जब पनि समानान्तरको कुरा गर्छ कि दुईवटा रजिस्टर सेम भ्यालुको जोडिरहेछ भने त्यसको डाइरेक्टै आधा गरिदिनुहोस्। 5 छ भने 2.5 यसको एन्सर हुन्छ, त्यो ग्यारेन्टी छ। यदि 10 ओहमको यसले भन्छ, यदि 10 ओहमको दुईवटा रजिस्टरहरू समानान्तरमा जोडेछु भने त्यसको अप्सन चाहिँ 5 पक्कै हुनेछ, जति हुन्छ त्यसको आधी हुन्छ। यदि समानान्तर कनेक्सनमा जोडेछ भने सेम रजिस्टरको भ्यालु छ भने त्यसको डाइरेक्टै आधी चाहिँ एन्सर हुन्छ त्यसको, बुझ्नुभयो? र यो कसरी छ भने म तपाईँलाई प्रुफ गरेर पनि हेराइदिन्छु। 5 यो चाहिँ यस्तो यसको सर्किट हुन्छ है, 5 ओहमको यो भयो र 5 ओहमको यो भयो। अब यसलाई प्यारल कनेक्सनको लागि फर्मुला के हुन्छ, R1 into R2 by R1 plus R2, बुझ्नुभयो? यो चाहिँ जब चाहिँ रजिस्टरको भ्यालु दुईवटा रजिस्टरहरू प्यारलमा कनेक्सन हुन्छ त्यसको अवस्थामा 5 ओहमको दुईवटा भनेछ, मतलब R1 into R2 5 into 5 र 5 प्लस 5, हैन? त 5 पछि कति भइहाल्यो, 25 भइहाल्यो। 25 भागा 5 प्लस 5 10, र 25लाई 10ले भागा गरेपछि डाइरेक्टै के हाल्छ, 2.5 ओहम, हैन? किन ओहम किन लेखिरहेको छु भने रजिस्टरको जहिले पनि के हुन्छ हाम्रो युनिट ओहममा हुन्छ, बुझ्नुभयो साथीहरू? त त्यसैले चाहिँ यसको अप्सन एकदमै मजाले तपाईँ बुझ्नुभयो। जब म डाइरेक्टै फर्मुला भनिदिएँ, 5 ओहमको दुईवटा रजिस्टर यदि समानान्तरमा प्यारलमा जोडेछ भने डाइरेक्टै त्यसको आधी चाहिँ अप्सन भइहाल्छ, बुझ्नुभयो? र सिरिजमा जोडेछ भने सिरिजमा जहिले पनि रजिस्टरको भ्यालु बढ्छ र प्यारलमा के हुन्छ, घट्दै जान्छ, तपाईँलाई थाहा छ। त यो जुन हाम्रो सिरिजमा भनेको भए 5 5 10 हुने थियो, तर प्यारलमा भनेछ त्यसैले चाहिँ 2.5 हुन्छ। R1 into R2 by R1 plus R2 R ohm निकाल्ने फर्मुला छ, एकदमै सिम्पल फर्मुला छ र याद गर्नुहोस् तपाईँहरू, मजाले क्वेसनहरू गर्नुहोस्, हैन?
अब चाहिँ के छ भने 9 नम्बरको त बुझ्नुभयो, 8 नम्बरको गको एन्सर भयो। ठिक छ साथीहरू। अब 9 नम्बरमा 50 ओहम र 60 ओहमको रजिस्टरलाई सिरिजमा जोड्दा कति हुन्छ? त्यही क्वेसन जो अहिले म माथि भने कि 50 को र 60 को यसले के भनिरहेछ, सिरिजमा जोड्यो भने कति हुन्छ? त सिरिजमा जहिले पनि रजिस्टर के हुन्छ, जोडिन्छ। आर बराबर R1 plus R2 plus RN, मतलब जति पनि छ जुन चाहिँ सबै जोड्दै जान्छ यदि कनेक्सन के छ भने सिरिज छ भने, र प्यारल छ भने 1 बाई are बराबर 1 by R1 plus 1 by R2 plus 1 by dot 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 1 by RN, आरएनसम्म जान्छ जति पनि होस् रजिस्टर, बुझ्नुभयो। त यो त सिरिज कनेक्सन त सिरिजमा जोड्ने 50 र 60 कति भयो, 110 भयो। त यसको अप्सन चाहिँ के भयो 9 नम्बरको हाम्रो गको, बुझ्नुभयो साथीहरू। एकदमै सिम्पल छ, आरामले चाहिँ बुझ्दै जानुहोस्, एकदमै सिम्पल छ। र यस्तै म तपाईँलाई पुरै यो क्वेसन बुझाउने छु र तपाईँलाई पुरै आउनेछ र धेरै कन्सेप्ट तपाईँले यो क्वेसनबाट भेट्नेछ है साथीहरू। अब चाहिँ हाम्रो क्वेसन नम्बर कतिबाट, 10बाट हैन, 9 नम्बरसम्म कम्प्लिट भयो। अब चाहिँ क्वेसन नम्बर 10मा इएमएफ को फुल फर्म के हो? अब यो त तपाईँले याद गर्नुपर्नेछ, इएमएफ को फुल फर्म भनेको इलेक्ट्रोमोटिभ फोर्स हुन्छ, बुझ्नुभयो साथीहरू। यो ब्याट्रीसँग रिलेटेड छ, इलेक्ट्रोमोटिभ फोर्स। 10 नम्बरको क को एन्सर भयो, बुझ्नुभयो साथीहरू। अब चाहिँ 11 नम्बरको पिडी को पुरा नाम के हो? पिडी को पुरा नाम भनेको पोटेन्सियल डिफरेन्स हो। जुन पनि ब्याट्रीको टर्मिनल जो हुन्छ नि, दुईवटा टर्मिनल बिचको डिफरेन्सलाई नै पोटेन्सियल डिफरेन्स भन्छ। मतलब भोल्टेजको के डिफरेन्स छ, कति डिफरेन्स छ, त्यसलाई चाहिँ पोटेन्सियल डिफरेन्स भन्छ, पिडी, बुझ्नुभयो साथीहरू। त 11 को चाहिँ हाम्रो ख को एन्सर भयो। 12 नम्बरको इएमएफ कुन एकाइमा नापिन्छ भनेर सोधिरहेछ 12 नम्बरको। त 12 नम्बरको के हुन्छ हाम्रो घको भोल्टेजमा। अहिले म भने इएमएफ ब्याट्रीसँग रिलेटेड छ, पोटेन्सियल डिफरेन्स ब्याट्रीसँग रिलेटेड छ, त्यही भएर यो चाहिँ के हुन्छ हाम्रो जहिले पनि भोल्टेजमा मेजरमेन्ट गरिन्छ, बुझ्नुभयो नि। त इएमएफ कुन एकाइमा नापियो, भोल्टेजमा। यो इनर्जीको जुलमा हुन्छ, करेन्टको एम्पियरमा हुन्छ, रेजिस्टेन्सको ओहममा हुन्छ, बुझ्नुभयो साथीहरू। सबै अप्सन म तपाईँलाई भनिदिन्छु कि कुन अवस्थामा चाहिँ के हुन सक्छ, बुझ्नुभयो। अब चाहिँ हाम्रो 13 नम्बरको भोल्टेज भन्नाले के बुझिन्छ? 13 नम्बरको भोल्टेज भन्नाले के बुझिन्छ हैन? अब भोल्टेज भन्नाले के बुझिन्छ, म अहिले भने तपाईँलाई कि यो चाहिँ ब्याट्रीसँग रिलेटेड छ र भोल्टेज इलेक्ट्रोमोटिभ फोर्स र पोटेन्सियल डिफरेन्स दुवै, भोल्टेज भन्नाले यो दुवैसँग रिलेटेड छ। तर करेन्ट सोधेको भए यहाँ चाहिँ एम्पियर त्यसको युनिट हुन्छ र करेन्टसँग रिलेटेड छ, या तपाईँले एमिटर राखेको भए त्योसँग रिलेटेड छ भनेर हामी भन्न सक्छौँ। तर यहाँ भोल्टेजको कुरा सोधिरहेछ, त्यही भएर इएमएफ र पोटेन्सियल डिफरेन्स हुन्छ, बुझ्नुभयो साथीहरू। अब चाहिँ हामी 14 नम्बरमा लाग्यो। 14 नम्बरमा के छ भने 11 केभी भन्नाले के बुझिन्छ? अब 11 केभी छ त के को मतलब कति भयो, 1000। बस यहाँ चाहिँ हाम्रो कति छ भने 11 छ र के को मतलब 1000, 1000 मतलब 3वटा जिरो र यति भोल्ट, 11,000 भोल्ट। 11 केभी भनेको 11,000 भोल्ट, एकदमै सिम्पल। 11,000 यसमा कुन छ, 11,000 भोल्ट छ। 14 नम्बरको के भयो हाम्रो गको एन्सर। र 15 नम्बरको ब्याट्रीको क्षमता कुन एकाइमा हुन्छ या कुन एकाइमा नापिन्छ भनेर सोध्नु सक्छ कि चाहिँ जुन ब्याट्रीको जुन क्षमता हुन्छ, क्यापेसिटी हुन्छ, त्यो चाहिँ हामी कुनमा मेजरमेन्ट गर्छौँ भनेर सोधिरहेछ भने 15 नम्बरको कति हुन्छ हाम्रो खको एम्पियर आवरमा। एम्पियर आवरमा जहिले पनि के हुन्छ हाम्रो ब्याट्रीको चाहिँ क्षमता कुन एकाइमा नापिन्छ सोध्यो भने एम्पियर our लेख्नु होला हैन, ठिक छ। र 16 नम्बरको इन्डक्टेन्स कुन एकाइमा नापिन्छ? अब जुन हाम्रो इन्डक्टेन्स जो हुन्छ नि, इन्डक्टेन्स जो हाम्रो कस्तो सेपमा हुन्छ, यस्तो सेपमा यसको सिम्बल छ हैन। र इन्डक्टेन्सलाई जहिले पनि के छ हाम्रो हेनरी नामको वैज्ञानिकले चाहिँ यो इन्डक्टेन्स पत्ता लगाएको छ, त्यही भएर चाहिँ हेनरीमा नापिन्छ जहिले पनि इन्डक्टेन्सलाई, बुझ्नुभयो साथीहरू। भोल्टालाई भोल्टेज, ओहम जुन जर्ज ओहम छ त्यो चाहिँ रेजिस्टर पत्ता लागेको थियो, त्यही भएर त्यसको नामले चाहिँ ओहम भयो। क्यापेसिटरको चाहिँ फराड हुन्छ, फराड नामको वैज्ञानिकले चाहिँ क्यापेसिटरको पत्ता लगायो, फराड भयो। जर्ज ओहमले चाहिँ रजिस्टरको पत्ता लगायो, ओहम भयो। भोल्टाले भोल्टेजको पत्ता लगायो, भोल्टा। यता भयो हेनरी जुन इन्डक्टेन्सको पत्ता लगायो, बुझ्नुभयो साथीहरू। यसरी तपाईँलाई कन्सेप्ट बुझ्दै जानुहोस् मजाले हैन। 17 नम्बरको कन्डेन्सरको युनिट के हो भनेर सोधिरहेको छ, एकदमै राम्रो। कन्डेन्सरको युनिट भनेको कन्डेन्सरलाई के भन्छ, क्यापेसिटर हैन। त क्यापेसिटरको युनिट केमा हुन्छ, फराडमा, बुझ्नुभयो साथीहरू। क्यापेसिटरको युनिट केमा हुन्छ, फराडमा, रजिस्टरको ओहममा, र यहाँ कन्डेन्सर नै दिएछ, यो चाहिँ गल्ती छ, र इन्डक्टेन्सको हेनरीमा, बुझ्नुभयो। एकदमै सिम्पल क्वेसनहरू छ। लाइक गर्नु भएको छैन भने प्लिज चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। मेहनत तपाईँहरूको लागि भइरहेछ, तपाईँहरू पनि मेहनत गर्नुहोस्। र च्यानलको अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र बेल आइकन अन गरेर राख्नुहोस्। यस्तै एकदम मजाको भिडियोहरू म अपलोड गर्ने नै छु छिटो छिटो हैन साथीहरू। अब चाहिँ हामी क्वेसन नम्बर 18 मा हेरौँ, 1 फराड बराबर कति हुन्छ? 1 फराड बराबर 1:10 to the power 6 हुन्छ। बुझ्नुभयो साथीहरू? यति के हुन्छ? माइक्रोफराड हुन्छ। बुझ्नुभयो? अब चाहिँ हामी के गर्छौँ भने अघिल्लो क्वेसनमा हेर्छौँ, 18 नम्बरसम्म भइहाल्यो। अब चाहिँ 19 नम्बरदेखि हामी हेर्छौँ 19 नम्बरमा के छ। ठिक छ, 19 नम्बरमा के भनेछ भने 4 फराडको दुईवटा कन्डेन्सर सिरिजमा जोड्यो भने, अब यसले के भनिरहेछ, सिरिजमा जोड्यो भने, अब जब पनि चाहिँ मतलब रजिस्टरको केसमा के हुन्छ, रजिस्टरको केसमा सिरिजमा जोडेछ भने त्यसमा के हुन्छ, जोडिन्छ। इन्डक्टरको केसमा पनि जोडिन्छ, तर क्यापेसिटरको केसमा जहिले पनि भन्दाखेरि त्यो के हुन्छ, जोडिँदैन, मतलब 1 बाईमा जान्छ। 1 बाई सी बराबर 1 by C one plus 1 by C two वाला फर्मुला लाग्छ। र यसको यदि दुईवटा छ भने C one into C two by C one plus C two, मतलब यो ठ्याक्कै चाहिँ रजिस्टर प्यारल कन्डिसनमा छ भने, इन्डक्टर प्यारल कन्डिसनमा छ भने, क्यापेसिटर चाहिँ प्यारलमा हुन्छ भने डाइरेक्टै जोडिन्छ क्यापेसिटरको अवस्थामा। यदि फ्यान चलिरहेको हुँदैन एउटा क्यापेसिटरले भने के गर्छौँ हामी, अर्को क्यापेसिटर फेरि किनेर चाहिँ एउटा पुरानोमा नयाँ जोडिदिन्छौँ भने के हुन्छ, प्यारल कनेक्सनमा अझै धेरै चल्न थाल्छ। किनभने क्यापेसिटर चाहिँ प्यारल कनेक्सनमा के हुन्छ, जोडिन्छ त्यसको भ्यालु। अब चाहिँ क्वेसनमा यसमा के भनेछ भने 4 फराडको दुईवटा कन्डेन्सर सिरिजमा जोड्यो भने कति हुन्छ, त डाइरेक्टै आधा, किनभने यो सिरिजमा जोडिरहेछ। सिरिजमा जोड्नु भनेको 1 by C by 1 by C one plus 1 by C two. अब जब पनि यस्तो कन्डिसन आयो डाइरेक्टै आधा, बुझ्नुभयो? त 4 को आधा कति भयो, 2। त 19 नम्बरको चाहिँ हाम्रो एन्सर कतिको हुन्छ, 2को, 2 फराड। बुझ्नुभयो साथीहरू? बुझ्नुभयो नि? एकदमै सिम्पल छ। बुझ्नु भएको छैन भने फेरि एकचोटि भिडियोलाई प्रिभ्यू गरेर हेर्नुहोस् तपाईँ पछाडि गरेर। 4 फराडको दुईवटा कन्डेन्सर सिरिजमा जोड्यो भने त जब पनि कन्डेन्सरलाई सिरिजमा जोडिन्छ भने डाइरेक्टै त्यसको भ्यालु आधा हुन्छ। या तपाईँ डाइरेक्टै यो फर्मुलाबाट निकाल्न सक्नुहुन्छ, C one into C two by C one plus C two, त्यतिकै आउँछ सर। हेर्नु न तपाईँ, 4 चौका 16 अनि 16 भागा कति हुन्छ, 4 4, 4 चौका 16, 4 चौका 16 अनि 4 प्लस 4 8, होइन भने नि त्यतिकै आउँछ। 8 दुना 16, 2 आयो एन्सर नि, त्यतिकै आउँछ सर, एकदमै ठिक छ। हेर्नु यहाँ अब 20 नम्बरको 10 फराडको दुईवटा क्यापेसिटर समानान्तरमा जोड्यो भने कति हुन्छ। त्यही म कुरा तपाईँले त्यति बेलादेखि सम्झाइरहेको छु कि क्यापेसिटरलाई प्यारल कनेक्सनमा जोड्यो भने, समानान्तरमा जोड्यो भने त्यसको भ्यालु के हुन्छ, जोडिन्छ। र 10 फराडको दुईवटा जोडेछ भने कति फराड हुन्छ, 20 फराड हुन्छ, किनभने क्यापेसिटर समानान्तरमा जोडिन्छ। त्यही भएर क्यापेसिटरको फर्मुला हुन्छ C one C two plus CN, जति पनि हुन्छ क्यापेसिटर त्यो। यो चाहिँ के हो कन्डिसन हो, समानान्तरको प्यारलको कन्डिसन हो, प्यारलमा क्यापेसिटर जोडिन्छ। ठिक छ साथीहरू। अब चाहिँ हामी 21 नम्बरको क्वेसनमा हेरौँ। फ्रिक्वेन्सी कुन एकाइमा नापिन्छ? एकदमै सजिलो। फ्रिक्वेन्सी जहिले पनि के हुन्छ हाम्रो, हर्जमा नापिन्छ, होइन? HERTZ hertz. Frequency जहिले पनि केमा हाम्रो नापिन्छ, हर्जमा नापिन्छ। रजिस्टर ओहममा, क्यापेसिटर फराडमा, माथिको सबै हुनै सक्दैन। त्यही भएर चाहिँ यसको अप्सन 21 नम्बरको हाम्रो के भयो, क को। बुझ्नुभयो साथीहरू? अब 22 नम्बरको नेपालको स्ट्यान्डर्ड फ्रिक्वेन्सी कति छ? नेपालको स्ट्यान्डर्ड फ्रिक्वेन्सी 50 छ, तपाईँले थाहा होला। जापानहरूको त 60 छ र त्यसको भोल्टेज जापानको कति छ, 110 भोल्टेज छ। त हामीहरूको स्ट्यान्डर्ड भोल्टेज कति छ, 230 छ। इन्डियाको कति छ, 220 छ। यो सिम्पल कुराहरू तपाईँलाई याद गर्नुपर्नेछ र बुझ्नुपर्नेछ। हाम्रो देशको र इन्डियाको फ्रिक्वेन्सी सेम छ र भोल्टेजमा इन्डिया चाहिँ 10 भोल्टले पछाडि छ, बुझ्नुभयो? र जापानमा 110 भोल्टेज मात्रै हुन्छ, 110 भोल्ट हुन्छ, तर फ्रिक्वेन्सी चाहिँ कति हुन्छ, 60 हुन्छ। बुझ्नुभयो साथीहरू? अब चाहिँ फेरि हामी अर्को क्वेसनमा हेरौँ। 23 नम्बरमा पावर कुन एकाइमा नापिन्छ? त्यति बेलादेखि भनिरहेको छु कि 23 नम्बरको हाम्रो कुन अप्सन हुन्छ, घको अप्सन हुन्छ। 23 नम्बरको कुन अप्सन हुन्छ, घको, माथिको सबै। म भनिरहेको छु पावर चाहिँ केमा मेजरमेन्ट जहिले पनि हुन्छ, वाटमा, र किलो वाट छ। किलो भनेको मतलब यो 1000 वाट भयो, त्यही भयो, वाटैमा छ नि आखिर, कुनै त अर्को आएको छैन। 1 लाख वाट हो चाहे 1 करोड वाट छ, त्यो वाट त वाटै छ नि, त्यही भएर चाहिँ पावर वाटै हुन्छ। चाहे मेगावाट, मेगावाटमा कतिवटा, 6वटा जिरो आइहाल्छ। ठिक छ, एकदमै सिम्पल छ। 23 नम्बरको त घ भइहाल्यो। अब 24 नम्बरको पावर कुन एकाइमा नापिँदैन रे त्यो भनिरहेछ। पावर चाहिँ कुन एकाइमा नापिँदैन? 24को के हुन्छ, ख, किलो वाट आवरमा, KWH, kilo watt आवरमा हुँदैन, किलो वाटमा मात्रै हुन्छ या मेगावाटमा हुन्छ। यो आवरवाला चाहिँ गलत कुरा छ, टाइम चाहिँ त्यसमा मल्टिप्लाई हुँदैन, बुझ्नुभयो पावरमा। त्यही भएर चाहिँ त्यो अप्सन चाहिँ गल्ती छ हाम्रो। अब चाहिँ 25 नम्बरको के क्वेसन सोधेछ भने 1 किलो वाट बराबर कति हुन्छ भनेर सोधिरहेछ। एकदमै सिम्पल क्वेसन। 25 नम्बरको 1 किलो वाट बराबर कति हुन्छ त 1000 वाट। किलोको मतलबमा भनिदिए, जब पनि किलोको कुरा गरिरहेछ भने त्यसको मतलब भयो 1000, बस काम खतम। हेर्नुभयो। अब चाहिँ 26 नम्बरमा हामी 25 नम्बरको के भयो? खको। 26 नम्बरमा 1 मेगावाट बराबर कति हुन्छ? त्यो म अघिदेखि नै भनिरहेको छु। मेगावालामा कतिवटा हुन्छ? 6वटा जिरो हुन्छ मेगावाटमा। 1 मेगावाट, जब पनि यो ठुलो एम र वाट दियो भने 1 मेगावाटमा के हुन्छ? 3 र 3वटा 6वटा जिरो हुन्छ। त्यो डाइरेक्टै याद गर्नुहोस्, 6वटा जिरो। अब चाहिँ फेरि हामी अर्कोमा 26 नम्बरसम्म हामी कम्प्लिट गरिसक्यौँ। अब चाहिँ 27 नम्बरमा हेरौँ। 27 नम्बरमा के छ हैन? 27 नम्बरमा अब हामी हेरौँ 1 युनिट बराबर कति हुन्छ। एकदमै सिम्पल, 1 युनिट बराबर कति हुन्छ? यसलाई म अलिकता तल गरिदिउँ। 1 युनिट बराबर कति हुन्छ? ठिक छ साथीहरू, 27 नम्बरको 1 युनिट बराबर कति हुन्छ, जो कि हाम्रो गको एन्सर छ 100 वाट our, sorry 1000 watt our. बुझ्नुभयो साथीहरू, 1000 वाट our हुन्छ। ठिक छ साथीहरू, त 1 युनिट बराबर कति हुन्छ? 1000 वाट our हुन्छ। बुझ्नुभयो? या 1 किलो वाट our यसरी पनि सोध्न सक्छ कि 1 युनिट बराबर कति हुन्छ। ठिक छ साथीहरू, अब फेरि त्यही क्वेसनलाई सोधेछ, 100 वाट our बराबर कति हुन्छ? अहिले म भने 100 वाट बराबर के हुन्छ? 1 युनिट हुन्छ। त्यसको चाहिँ 28 नम्बरको खको एन्सर भयो। अब चाहिँ 29 नम्बरमा अब हामीहरू 29 नम्बरमा के सोधेछ भने भोल्टेज नाप्नका लागि कुन यन्त्रको प्रयोग गरिन्छ? एकदमै सिम्पल, जुन हाम्रो भोल्टेज जो हुन्छ त्यो नाप्नको लागि कुन इन्स्ट्रुमेन्ट्सलाई युज गरिन्छ त? भोल्टमिटर। भोल्टमिटर जहिले पनि के हुन्छ हाम्रो प्यारलमा कनेक्सन गरिन्छ र भोल्टेज नापिन्छ। बुझ्नुभयो? जस्तै करेन्ट मिटर भयो ए मिटर, बुझ्नुभयो? करेन्ट मिटर जहिले पनि के हुन्छ? सिरिजमा लागेको हुन्छ। यदि यो मेरो बल्ब छ हैन, यो मेरो बत्ती छ भने यहाँबाट चाहिँ मेरो सप्लाई आइरहेछ हैन। यहाँ यदि करेन्ट नाप्नु छ भने म यसलाई सिरिजमा कनेक्सन गर्छु। यो मेरो फेज छ र यो मेरो न्युट्रल छ। कुरा बुझ्नुहोस्, डाइरेक्टै रटा मारेर केही हुँदैन। कुरा बुझ्नुभयो भने तपाईँ कुनै पनि क्वेसन मजाले चाहिँ लगाउन सक्नुहुन्छ। यो मेरो चिम छ हैन, यहाँ फेज छ र यहाँ न्युट्रल छ हैन। रुक्नुहोस्, यहाँ चाहिँ मेरो के छ? चिम छ, यहाँ चाहिँ मेरो के छ? यता चाहिँ मेरो फेज छ र यहाँ चाहिँ मेरो के छ? न्युट्रल छ। यदि तपाईलाई भोल्ट मेजरमेन्ट गर्नु छ भने यहाँ चाहिँ मेसिन लाउनुहोस् र यसबाट चाहिँ एउटा योमा र एउटा योमा लाउनुहोस्, तपाईँ भोल्टेज मेजरमेन्ट हुन्छ। तर यसैमा चाहिँ तपाईलाई करेन्ट मेजरमेन्ट गर्नु छ भने यो ए मिटरलाई के गर्नुहोस् तपाईँ यहाँ यो बिचमा कनेक्ट गर्नुहोस्, फेजको बिचमा। बुझ्नुभयो साथीहरू? फेजको बिचमा कनेक्ट गर्नुहोस्। यहाँ मेरो चिम छ, यहाँ म ए मिटर लगाइदिएँ, यहाँ चाहिँ मेरो फेज छ र यहाँ चाहिँ मेरो न्युट्रल छ हैन। यहाँ डाइरेक्टै यहाँबाट कति करेन्ट फ्लो भइरहेछ त्यो चाहिँ हामी मेजरमेन्ट गर्न सक्छौँ। त करेन्ट ए मिटरलाई जहिले पनि सिरिजमा कनेक्सन गरिन्छ र भोल्ट मिटरलाई जहिले पनि प्यारलमा कनेक्सन गरिन्छ, त्यो कुरा याद राख्नुहोला। तर यसमा सोधेको छ के भने भोल्टेज नाप्नको लागि कुन यन्त्रको प्रयोग गरिन्छ? भोल्टेज छ भने भोल्ट मिटर नाप्नको लागि। ठिक छ। अब 30 नम्बरको भोल्ट मिटर केमा कनेक्सन गरिन्छ, त्यही कुरा अहिले पनि म भने र त्यही पनि सोधेछ। समानान्तरमा कनेक्सन गरिन्छ भोल्ट मिटर, तर करेन्ट मिटर जुन हाम्रो ए मिटर छ त्यसको भन्यो भने सिरिजमा हुन्छ। ठिक छ साथीहरू, समानान्तरलाई प्यारल भन्छ र सिरिजलाई सिरिज नै भन्छ। ठिक छ साथीहरू, अब 31 नम्बरको क्वेसन के छ? भोल्ट मिटर कुन किसिमको उपकरण हो? भोल्ट मिटर जुन हाम्रो छ त्यो चाहिँ कुन किसिमको उपकरण हो त्यो चाहिँ सोधिरहेछ 31 नम्बरको, जुन चाहिँ हाम्रो खको हुन्छ डिफ्लेक्टिङ टाइप। बुझ्नुभयो? हाम्रो कस्तो खाले हुन्छ भोल्टमिटर? डिफ्लेक्टिङ टाइप इन्स्ट्रुमेन्ट्स हो। कति भोल्टेज छ त्यो चाहिँ हेराउने काम गर्छ, त्यो हाम्रो के छ? डिफ्लेक्टिङ टाइप इन्स्ट्रुमेन्ट्स छ। र 32 नम्बरको करेन्ट नाप्न कुन मिटरको प्रयोग गरिन्छ? करेन्ट नाप्न ए मिटरको प्रयोग गरिन्छ। 32 नम्बरको हाम्रो क को भयो। ठिक छ साथीहरू, अब चाहिँ 33 नम्बरमा अब हामी हेरौँ, एकदमै सिम्पल थियो। करेन्ट नाप्न के को प्रयोग गरिन्छ? ए मिटरको, हैन। अब चाहिँ फेरि म मेगारको बारेमा पनि अगाडि भन्छु। ट्रान्सफर्मरको लोड चेक गर्न कुन उपकरणको प्रयोग गरिन्छ? ट्रान्सफर्मर जुन हुन्छ हाम्रो त्यसको लोड चेक गर्न कुन उपकरण प्रयोग गरिन्छ त? Clamp meter. Clamp मिटरले मजा चाहिँ ट्रान्सफर्मरको लोड कति छ त्यो चाहिँ हामी चेक गर्न सक्छौँ। बुझ्नुभयो साथीहरू? त्यो याद राख्नुहोला, क्ल्याम्प मिटर। बुझ्नुभयो? र 34 नम्बरमा ए मिटर केमा कनेक्सन गरिन्छ? ए मिटर सिरिजमा कनेक्सन गरिन्छ। त्यही त म अगाडिदेखि भनिरहेको छु कि ए मिटर सिरिजमा र भोल्ट मिटर प्यारलमा, मतलब समानान्तरमा। बुझ्नुभयो? र 35 नम्बरको इन्सुलेसन नाप्नका लागि कुन मिटरको प्रयोग गरिन्छ? जुन कि हाम्रो मेगार मिटर हो। मेगार मिटरले के छ हाम्रो कति इन्सुलेसन छ त्यो चाहिँ मेजरमेन्ट हुन्छ। बुझ्नुभयो साथीहरू? त 35 नम्बरसम्म हाम्रो कम्प्लिट भयो। अब चाहिँ 36 नम्बरदेखि अब हामी हेर्नेछौँ कि के के छ 36 नम्बरदेखि, होइन? अब यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ 36 नम्बरदेखि। 36 नम्बरमा हेर्नु, घरको खपत युनिट नाप्नका लागि कुन यन्त्रको प्रयोग गरिन्छ? त जुन हाम्रो इनर्जी मिटर घरमा लागेको हुन्छ, त्यो चाहिँ हाम्रो के हो, घरमा कति युनिट खपत भएको छ त्यो चाहिँ मेजरमेन्ट हुन्छ। 38 नम्बरको इनर्जी मिटर कस्तो किसिमको मिटर हो? जुन हाम्रो इनर्जी मिटर जो हो त्यो चाहिँ कस्तो किसिमको हो? त्यो चाहिँ हाम्रो इन्टिग्रेटिङ टाइपमा पर्छ। इन्टिग्रेटिङ टाइप चाहिँ हाम्रो यो इन्टिग्रेटिङ टाइप प्रकारको चाहिँ यो इनर्जी मिटर हुन्छ हाम्रो, बुझ्नुभयो साथीहरू। डिफ्लेक्टिङ टाइप चाहिँ भोल्ट मिटर हुन्छ हैन, र यो चाहिँ हाम्रो के हो, इन्टिग्रेटिङ टाइप हो, बुझ्नुभयो। अब 38 नम्बरमा भोल्टेज केले सङ्केत गरिन्छ? त भोल्टेज भनेको भीले, करेन्ट भनेको आईले, रेजिस्टेन्स भनेको आरले, बुझ्नुभयो नि। एकदमै सिम्पलहरू छ, एकदमै बुझ्दै गर्नुहोस् र याद गर्ने गर्नुहोस्, अगाडि बढ्दै जानुहोस्। भिडियोलाई चाहिँ राम्ररी चाहिँ फेरि फेरि गरेर हेर्नुहोस्, जुन तपाईँलाई अझै पनि कन्सेप्ट आउँछ यो भिडियोमा हैन। र करेन्ट केले सङ्केत गरिन्छ? करेन्ट चाहिँ आईले सङ्केत गरिन्छ, भोल्टेज भीले र रेजिस्टेन्स आरले। रेजिस्टेन्स युनिट कुन अक्षरले सङ्केत गरिन्छ हैन? रेजिस्टेन्सको जुन युनिट हो 40 नम्बरको, त्यो चाहिँ के हो, हाम्रो युनिट सोधिरहेछ, त्यही भएर चाहिँ ओहम हुन्छ। र यसमा रेजिस्टेन्स केले सङ्केत गरिन्छ मात्रै सोधेको भए आर हुने थियो र भोल्टेजको भीले, ठिक छ साथीहरू। त यसको चाहिँ 40 नम्बरको युनिट सोधेको थियो, त्यही भएर ख हुन्छ यसको एन्सर, ठिक छ साथीहरू। अब चाहिँ 41 नम्बरमा अब हामी हेरौँ, एक युनिट बराबर कति हुन्छ? बस त्यो सोधेको क्वेसन हो 41 नम्बरमा। म पहिला पनि भनेको थिएँ कि एक युनिट बराबर कति हुन्छ भनेर सोध्यो भने क र ख दुवै हुन्छ। हेर्नु, 1 किलो वाट our हैन, 1 kWh, म भनेको थिएँ नि 1 किलो वाट आवरलाई 1 kWh भनेर पनि सोध्न सक्छ, या डाइरेक्टै चाहिँ यहाँ लेखिदिएछ 1000 वाट our, बुझ्नुभयो। 1 किलो वाट our या 1000 वाट our, बुझ्नुभयो, 1000 वाट our, ठिक छ। यसमा चाहिँ किलो छ, किलोको मतलब के, हजारले मल्टिप्लाई भयो, त यो पनि फेरि त्यही भइहाल्यो वाट our, बुझ्नुभयो साथीहरू, 1000 वाट our. अब चाहिँ 42 नम्बरको उद्योगहरूको डिमान्ड थाहा पाउन कुन मिटरको प्रयोग गरिन्छ? उद्योगहरू जुन हुन्छ इन्डस्ट्रीहरू, त्यसको चाहिँ कति डिमान्ड छ त्यो चाहिँ कुन मिटरले चाहिँ थाहा पाउन सकिन्छ? वाट मिटरले। वाट मिटर त्यसमा जडान भएको हुन्छ र त्यसले चाहिँ जति पनि जुन डिमान्ड छ त्यो चाहिँ मजाले चाहिँ थाहा लगाउन सक्छ। र त्यसपछि के छ 43 नम्बरमा ब्याट्रीको क्षमता कुन एकाइमा नापिन्छ? ब्याट्रीको क्षमता चाहिँ कुन एकाइमा नापिन्छ? अब तपाईँ मोबाइलको ब्याट्री छ भने या तपाईँसँग कुनै पनि ब्याट्री छ भने त्यसमा मजाले हेर्न सक्नुहुन्छ कि त्यसमा लेखिएको होला एम्पियर our, जति पनि हुन्छ 5 एम्पियर our या 1000 एम्पियर our कतिको छ त्यो चाहिँ मजाले त्यहीँ त्यो ब्याट्रीमा लेखेको हुन्छ। तपाईँहरू हेर्नु भएको छैन भने एकचोटि फेरि ब्याट्री खोलेर, अहिले त मोबाइलमा ब्याट्री पनि खुल्दैन, सानो जुन ब्याट्री हुन्छ नि, जुन हाम्रो मल्टिमिटरमा लागेको हुन्छ 9 भोल्ट ब्याट्री, त्यसको हेर्नु, त्यहाँ पनि लेखेको हुन्छ एम्पियर आवरहरू, या सानोतिनो ब्याट्रीहरूमा पनि लेखेको हुन्छ, तपाईँ हेर्नुहोस् होइन, एम्पियर our त्यसमा लेखेकै हुन्छ साथीहरू, ठिक छ। न त पहिलाको मोबाइलहरूमा त खोलेर मजाले हेर्न मिल्थ्यो कि पछाडि ब्याट्रीमा कति छ होला। तपाईँसँग कुनै पुरानो मोबाइल त्यसमा हेर्नु, ब्याट्रीको पछाडिमा एम्पियर our लेखेको हुन्छ। करेन्ट कस्तो क्वान्टिटी हो भनेर सोधिरहेछ 44 नम्बरमा। करेन्ट कस्तो हो? स्केलर हो, बस स्केलर क्वान्टिटी हो। अब चाहिँ 45 नम्बरमा करेन्ट डेन्सिटी कस्तो क्वान्टिटी हो? अब करेन्ट त स्केलर हो, तर यसैमा चाहिँ जब पनि डेन्सिटी जोडिदियो भने तपाईँलाई के भइहाल्छ एन्सर? भेक्टर क्वान्टिटीमा भइहाल्छ, बुझ्नुभयो? यो याद राख्नुपर्ने छ। करेन्ट र करेन्ट डेन्सिटी दुवै फरक छ। करेन्टमा स्केलर हुन्छ र करेन्ट डेन्सिटीमा भेक्टर हुन्छ, त्यो याद राख्नु होला, क्वेसन मिस्टेक हुन सक्छ साथीहरू। 45 नम्बरमा। अब चाहिँ 46 नम्बरदेखि अब फेरि हामी हेरौँ कि के के छ हैन। 46 नम्बरदेखि हैन हो, मेगार कति भोल्टको ब्याट्री प्रयोग गरिन्छ? जुन हाम्रो मेगार जुन हुन्छ त्यसमा कति भोल्टको ब्याट्री प्रयोग गरिन्छ? त मेगारमा हाम्रो जहिले पनि के हुन्छ, 12 भोल्टको ब्याट्री चाहिँ प्रयोग गरेको हुन्छ त्यसमा। मल्टिमिटरमा 9 को र मेगारमा कतिको, 12 को, याद राख्नु होला तपाईँहरू। हो 47 नम्बरमा सामान्यतया नेपाल विद्युत प्राधिकरण नेविप्राको 11 केभी लाइन फल्ट हुँदा कति भोल्टको मेगरको प्रयोग गरिन्छ? अब नेपाल विद्युत प्राधिकरणको 11 केभीको लाइन फल्ट हुँदा तपाईँले 11 को होस् या 33 को होस् हैन साथीहरू, यसमा चाहिँ के हुन्छ हाम्रो 5000 भोल्ट, 5000 भोल्टवाला चाहिँ के हुन्छ हाम्रो जुन हाम्रो यो मेगार जुन हुन्छ त्यो चाहिँ प्रयोग गरेको हुन्छ, चाहे 11 को होस् या 33 को होस्, ठिक छ साथीहरू। फेरि चाहिँ त्यही क्वेसनलाई सायद रिपिट गरेछ, यहाँ हेर्न सक्नुहुन्छ। सामान्यतया नेविप्रा 11 केभी लाइन फल्ट हुँदा कति भोल्टको मेगार प्रयोग गरिन्छ? यसमा पनि के हुन्छ हाम्रो 5000 भोल्ट हुन्छ। सामान्यतया 33 केभीको लाइन फल्ट हुँदा कति भोल्टको मेगार प्रयोग गरिन्छ? 33 केभीमा पनि हुन्छ कति, 49 नम्बरको पनि के हुन्छ, क नै हुन्छ। यसको पनि क, यसको पनि क र माथिको चाहिँ घ थियो, ठिक छ साथीहरू। त्यो चाहिँ सबै चाहिँ 33 भोल्टको या 11 केभीको, 33 केभीको या 11 केभीको लाइन फल्ट हुँदा कुन कति भोल्टको मेगार प्रयोग गरिन्छ? त 5000 भोल्टको, ठिक छ साथीहरू। एकदमै सिम्पल क्वेसन थियो र सिम्पल एन्सर थियो, ठिक छ।
अब चाहिँ हामी 50 नम्बरमा हेर्छौँ। सामान्यतया नेविप्राको 11,000 भोल्ट मतलब 11 केभीको लाइन फल्ट हुँदा लाइन चेक गर्न प्रयोग हुने मेगारमा कति भोल्टको ब्याट्री प्रयोग गरेको? त्यही हुन्छ सर, 12 भोल्टको हुन्छ। मेगारमा त 12 भोल्टको ब्याट्री प्रयोग भएको हुन्छ। यसले चाहिँ क्वेसन घुमाएर सोधिरहेछ कि थाहा छैन विद्यार्थीलाई कि छ होइन, त्यही भएर चाहिँ भनिरहेछ कि 11 केभीको लाइन फल्ट हुँदा लाइन चेक गर्ने प्रयोग हुने मेगारमा कति भोल्टको ब्याट्री प्रयोग हुन्छ? मेगारमा 12 भोल्टको ब्याट्री प्रयोग हुन्छ। That's it. बुझ्नुभयो साथीहरू? अब चाहिँ हामी 51 नम्बरमा हेरौँ। मल्टिमिटर कति भोल्टको ब्याट्री प्रयोग गर्ने गरिन्छ? मल्टिमिटरमा त 9 भोल्टको ब्याट्री प्रयोग गर्ने गरिन्छ, त्यो तपाईँलाई थाहै होला होइन? र थाहा छैन भने थाहा गर्नुहोस्, याद गर्नुहोस्, बुझ्नुहोस्। मल्टिमिटरमा के हुन्छ हाम्रो 9 भोल्टको ब्याट्री हुन्छ, यस्तो खाले त्यो ब्याट्री हुन्छ, तपाईँ हेर्नुभयो होला, यस्तो खाले टर्मिनल हुन्छ र यसमा एउटा यस्तो खाले हुन्छ। यो ब्याट्री तपाईँ हेर्नुभयो होला, यति ठुलो जुन ब्याट्री हुन्छ यसमा HW हुन्छ लेखेको होइन, होमवर्क HW लेखेको हुन्छ। यो चाहिँ हाम्रो के हो, 9 भोल्टको ब्याट्री हो होइन। तपाईसँग छैन भने हेर्नुहोस्, कलेजमा हुनुहुन्छ भने कलेजमा प्र्याक्टिकल गरेर हेर्नुहोस्, या तपाईँ अहिले तयारीमा हुनुहुन्छ भने तपाईँ एकचोटि नेटमा सर्च गर्नुहोस् कि मल्टिमिटरमा लागेको ब्याट्री 9 भोल्टको कुन छ, एकदमै मजाले आउन सक्छ, त्यो फोटोसहित आउँछ। या फोटो हेरेपछि के हुन्छ, हाम्रो दिमागमा त्यो फिगर बस्छ, यो याद गरेको कुरा बस्दैन, तर एकचोटि फिगर हेर्नुभयो भने बस फिक्स भइहाल्यो। त्यो लोडको युनिट के छ त्यो सोधिरहेछ 52 नम्बरमा, त त्यो चाहिँ के छ, वाट छ। लोड मतलब पावर, पावर कति पावरको छ होइन, 5000 वाटको छ भन्छ। मेरो त 100 वाटको बल्ब छ मेरो घरमा लागेको, जुन पुरानोवाला थियो त्यो, अहिले त चाहिँ 3 वाटको 5 वाटको बल्बहरू कमाल गरिरहेछ। ठिक छ साथीहरू, त लोडको युनिट तपाईँलाई थाहा भयो नि, वाट। ठिक छ। करेन्ट छ, करेन्टको एम्पियर भयो, यता रेजिस्टेन्सको ओम भयो, भोल्टेजको भोल्ट भयो। ठिक छ साथीहरू। अब 53 नम्बरमा कुनै सब स्टेसनमा जम्मा 5वटा 11 केभीका फिडरहरू रहेका छन् भनेर माथिल्लो कार्यालय र कुनै कर्मचारीले यस सब स्टेसनमा कुल लोड कति हो भनेर सोद्धा ड्युटीमा रहेका कर्मचारी कुन एकाइमा जवाब दिन्छ होइन, त्यो सोधिरहेको छ 53 नम्बरमा। 53 नम्बरमा मतलब एम्पियरमा त्यसको जवाब हुन्छ कि सर यो जो हाम्रो 5वटा 11 केभीको फिडर छ यसमा चाहिँ यसो यसो हुँदा यसको चाहिँ कति छ, 100 एम्पियर छ या 200 छ या 500 छ, जति पनि हुन्छ त्यो चाहिँ हाम्रो जहिले पनि के हुन्छ एम्पियरमा जवाब दिने काम गर्छ। बुझ्नुभयो? त 53 नम्बरसम्म चाहिँ हाम्रो कम्प्लिट भयो। अब चाहिँ हाम्रो के छ भने 54 नम्बरमा, 54 नम्बरमा हेर्नुहोस् तपाईँहरू, 54 नम्बरमा के छ, इनर्जी मिटरमा हुने एक किसिमको क्रिपिङ इररको कारण के हो? जुन हाम्रो इनर्जी मिटर हुन्छ त्यसमा चाहिँ इरर हुन्छ एउटा, तपाईँलाई थाहा छ क्रिपिङ इरर। त क्रिपिङ इरर जुन हुन्छ त्यसको कारण चाहिँ के हो भनेर सोधिरहेको छ 54 नम्बरमा। त यसको के हुन्छ, excessive voltage across potential coil. जुन हाम्रो पोटेन्सियल कोइल हुन्छ त्यसमा चाहिँ भोल्टेजवाला कोइल जुन हुन्छ त्यसमा के हुन्छ, एक्सेसिभ भोल्टेज, धेरै भोल्टेज भइहाल्छ, त्यसको कारणले के हुन्छ क्रिपिङ इरर भएको हुन्छ। बुझ्नुभयो साथीहरू? त 54 नम्बरको खको एन्सर भयो। अब चाहिँ 55 नम्बरमा इनर्जी मिटरको प्रेसर कोइल कस्तो हुन्छ त्यो सोधिरहेको छ इनर्जी मिटरको 55 नम्बरमा, जो कि हाम्रो के हुन्छ घको हाइली इन्डक्टिभ, हाइली इन्डक्टिभ टाइपको के हुन्छ। यदि तपाईँ फिगर बनाउनु भएको छ भने इनर्जी मिटरको तपाईँलाई थाहा होला कि यसमा जुन हाम्रो इनर्जी मिटरमा प्रेसर कोइल जुन हुन्छ नि हाई इन्डक्टिभ टाइपको हुन्छ। र थाहा छैन भने थाहा गरिलिनुहोस्, याद गरिलिनुहोस्, बुझिहाल्नुहोस्, फेरि चाहिँ रिपिट गरेर भिडियो हेर्नुहोस्, तपाईँ बुझ्नुहुन्छ। 3-4 चोटि 10 चोटि मजाले चाहिँ भिडियो हेर्नुहोस्, कन्सेप्ट क्लियर हुन्छ, तपाईँलाई याद नै भइहाल्छ। बुझ्नुभयो साथीहरू? म पुरैलाई रिपिट गर्दै हिँडिरहेको छु। र अहिलेसम्म पनि लाइक गर्नु भएको छैन भने भिडियोलाई प्लिज चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोला। जब पनि म नयाँ भिडियो राख्छु एकदमै नोटिफिकेसन तपाईँनिर चाहिँ गइहाल्छ। ठिक छ। अब 56 नम्बरमा मेगारमा कति वटा टर्मिनलहरू हुन्छ? मेगारमा चाहिँ कतिवटा टर्मिनलहरू हुन्छ? मेगारमा जम्मा 2वटा टर्मिनल हुन्छ, बस खत्तम। अब चाहिँ 57 नम्बरमा थर्मिस्टर केलाई नाप्न प्रयोग गरिन्छ? जब पनि थर्मिस्टर भनिरहेछ मतलब थर्मल मतलब हिटसँग रिलेटेड छ, त हिटसँग त्यो के भयो, टेम्परेचर भयो। जति पनि टेम्परेचर हुन्छ त्यसलाई मेजरमेन्ट गर्छ होइन। थर्मिस्टर नामैले चाहिँ थर्मल थर्मिस्टर बुझ्नुभयो नि, अलि नामले पनि आइडिया लगाउन सकिन्छ कि के छ होइन। त थर्मिस्टर केलाई नाप्न प्रयोग गरिन्छ त टेम्परेचरलाई, बस टेम्परेचर जुन तापक्रम हुन्छ त्यसलाई मेजरमेन्ट गर्ने काम गर्छ। 58 नम्बरको के छ, तलका मध्ये कुन इन्ट्रिगेटिङ किसिमको उपकरण हुन्? इन्ट्रिगेटिङ टाइपको चाहिँ कुन उपकरण हो भनेर 58 नम्बरमा सोधिरहेछ। त्यसको एन्सर के हुन्छ हाम्रो ampere hour and watt hour. जुन हाम्रो तलका मध्ये कुन इन्ट्रिगेटिङ किसिमको उपकरण हो भनेर सोध्यो भने एम्पियर our र what our दुवै चाहिँ हाम्रो इन्ट्रिगेटिङ किसिमको यो चाहिँ इन्स्ट्रुमेन्ट्स हो, बुझ्नुभयो, उपकरण हो। 59 नम्बरको एनालग एमिटर कस्तो उपकरण हो भनेर सोधिरहेछ 59 मा। एनालग एमिटर जुन हाम्रो एनालग एमिटर हुन्छ, एनालग भनेको पहिला बेला र डिजिटल भनेको अहिले चाहिँ जुन हाम्रो आउँछ नि कि 5 एम्पियर, जब पनि तपाईँ लाउनुभयो लाइनमा यो कति छ भनेर यो एमिटरसँग सोद्धाखेरि 5 एम्पियर 10 एम्पियर सोधिरहेको छ। अहिलेको बेला के छ, डिजिटल छ, तर पहिलाको चाहिँ के हुन्थ्यो, एनालग वाला। एनालग मतलब कस्तो खाले वाला, यहाँ चाहिँ एउटा सुई हुन्थ्यो, यो सुई यताउता हुन्थ्यो, बुझ्नुभयो साथीहरू। अहिले पनि टिभी बनाउने दोकानहरूमा तपाईँ हेर्नुभयो होला, त्यही मिटरहरूले चाहिँ चेक गरिरहन्छ डिफ्लेक्सन यताउता के के भइरहेछ भनेर, कति भोल्ट छ त्यो चाहिँ चेक गर्ने काम गर्छ। र 59 नम्बरको के भयो भने क को इन्डिकेटिङ इन्स्ट्रुमेन्ट्स हो। एनालग एमिटर कस्तो किसिमको उपकरण हो त इन्डिकेटिङ इन्स्ट्रुमेन्ट्स हो, बुझ्नुभयो साथीहरू। एकदमै राम्रोसँग बुझ्नुहोस्, एकदमै सिम्पल तरिकाले म बुझाउँदै गर्छु। 60 नम्बरको एमिटरमा हुने सन्ट रेजिस्टेन्सको मान मिटरको रेजिस्टेन्स भन्दा कति हुन्छ भनेर सोधिरहेछ। त त्यो जहिले पनि हाम्रो के हुन्छ, 60 नम्बरको एन्सर हाम्रो क को हुन्छ, less than the meter resistance. जति पनि जुन मिटर रेजिस्टेन्स छ नि त्योभन्दा जहिले पनि के हुन्छ, यहाँ चाहिँ सोधिरहेछ एमिटरमा हुने सन्ट रेजिस्टेन्स, जुन एमिटर जुन हुन्छ हाम्रो, यो चाहिँ एमिटर भयो र यहाँ चाहिँ के हुन्छ हाम्रो सन्ट रेजिस्टेन्स हुन्छ लागेको, त्यसको चाहिँ केमा प्यारलमा, यो जहिले पनि यसको भ्यालु के हुन्छ कम हुन्छ, जुन हाम्रो हुन्छ नि मिटर रेजिस्टेन्स हुन्छ त्योभन्दा चाहिँ कम हुन्छ, बुझ्नुभयो यसको रेजिस्टेन्स। त्यही चाहिँ यहाँ म फिगर पनि बनाइदिएछु, तपाईँलाई क्लियर हुन्छ यो फिगरले कि जुन हाम्रो एमिटर जहिले पनि के हुन्छ हाम्रो, यहाँ चाहिँ लाइन आइरहेछ मेरो फेज र यता चाहिँ बत्ती उतीको लागि म लगेछु र यहाँ चाहिँ मेरो के छ एमिटर लगाइदिएछु र एमिटरको के हुन्छ प्यारलमा जहिले पनि के हुन्छ जुन हाम्रो यो सन्ट रेजिस्टेन्स हुन्छ लागेको, बुझ्नुभयो साथीहरू। त यो चाहिँ जहिले पनि जुन सन्ट रेजिस्टेन्स जो हुन्छ यसको भ्यालु के हुन्छ जहिले पनि कम नै हुन्छ मिटरको रेजिस्टेन्स भन्दा, बुझ्नुभयो। त्यही कुरा सोधिरहेछ, कुरा एकदमै राम्ररी बुझ्नुहोस्, एकदमै मजा आउँछ तपाईँलाई, ठिक छ साथीहरू। अब फेरि चाहिँ हामी 61 नम्बरमा हेरौँ, मुभिङ आइरन इन्स्ट्रुमेन्ट्स के को लागि प्रयोग गरिन्छ, बुझ्नुभयो। यो चाहिँ एसी र डिसी दुवैको लागि इन्स्ट्रुमेन्ट्स को लागि चाहिँ हाम्रो युज गरिन्छ। मुभिङ आइरन इन्स्ट्रुमेन्ट्स जो छ त्यो एसी सप्लाई अल्टरनेटिभ करेन्ट होस् या डाइरेक्ट करेन्ट होस्, यो दुवैको लागि हुन्छ, ब्याट्रीवालालाई पनि र लाइनवालालाई पनि, बुझ्नुभयो साथीहरू। त आजको भिडियोमा यति नै साथीहरू। फेरि हामी तपाईँ कमेन्ट गर्नुहोला कि तपाईँलाई कस्तो लाग्यो भिडियो, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूनिर सेयर गर्नुहोला। जति बढी भ्यू आउँछ त्यति म इन्सपायर भएर तपाईँलाई फेरि चाहिँ अर्को नयाँ नयाँ भिडियोहरू र एकदमै डिटेल क्लासहरू यसको लिएर आउने नै छु साथीहरू, होइन। र तपाईँ चाहिँ कमेन्ट गर्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो र के कसो छ, होइन, एकचोटि कमेन्ट गरेर भन्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोला। Thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ यही जोसको साथमा। Thank you very much.